नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा हुनुहुन्छ। हिजो मात्रै नेपाली कंग्रेसले सरकारले ल्याएको श्वेतपत्रका विषयमा आफ्नो धारणा सार्वजनिक गरेको छ र यो श्वेतपत्रलाई लाल पत्र अथवा अन्य अपरिपक्वताको मुचुल्का लगायतका संज्ञाहरू दिएको छ। कंग्रेस श्वेतपत्र विरुद्ध किन यसरी कडा रूपमा प्रस्तुत भयो त? यसै विषयमा कुराकानी गर्दैछौँ र कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ।
धन्यवाद रविन्द्रजी।
सरकारको श्वेतपत्र विरुद्ध तपाईँहरूको धारणा निकै कडा रूपमा आयो, धारणा पत्र भनेर सार्वजनिक गर्नुभएको छ। यस्तो समस्यै छैनन् भने जसरी तपाईँहरूको यो धारणा पत्र सार्वजनिक भयो नि।
समस्यै छैनन् भन्ने जस्तो भनेर त त्यहाँ कहीँ उल्लेखै छैन। हामीले लेख्दा पनि त्यहाँ लेखेका छौँ कि कुनै मुलुक समृद्ध छ अरे भने पनि समृद्ध मुलुकको अर्थतन्त्रमा पनि अनेक चुनौती हुन सक्छन्। भनेपछि स्वाभाविक छ कि गरिबीबाट माथि उठ्दै गरेको नेपालको अर्थतन्त्रमा समस्या छैन, चुनौती छैन भन्ने त बिल्कुलै हुँदैन। तर एउटा जिम्मेवार र आशावादी नेतृत्वले चाहिँ त्यस्तो चुनौतीलाई अतिरञ्जितपूर्ण व्याख्या गरेर भन्दा पनि त्यसको समाधानको सन्दर्भमा बढी ध्यान केन्द्रित गर्छ। जटिल प्रश्नहरू उठाउने मात्रै होइन, सरल जवाबको खोजी गर्ने, नवीन सपनामा सबैलाई एकताबद्ध भएर बाँध्ने, विगतमा अनेकौं राजनीतिक प्रतिकूलताको बीचमा पनि नेपाल देशले यो यो प्रगति गरेको छ र यसलाई टेकेर हामी अगाडि जान सक्छौँ भन्ने सन्दर्भमा चाहिँ श्वेतपत्र आउँदै गर्दा ती विषय गाँसिएर आउनु पर्थ्यो भन्ने चाहिँ हाम्रो कुरा हो। समस्या छैन भन्ने कुरो त बिल्कुलै हामीले लिखित रूपमा पनि मौखिक रूपमा पनि भनेका छैनौँ।
यो श्वेतपत्रमा आएका जति पनि कुराहरू छन्, नेपाल आर्थिक रूपमा एकदमै गम्भीर अवस्थामा छ भनेर उल्लेख गरिएका प्रसङ्गहरू छन्। यी प्रसङ्गहरूको तपाईँहरूले कङ्ग्रेसले खास गरी विरोध गर्नुको अर्थ चाहिँ यसको स्टेक होल्डर कङ्ग्रेस पनि हो भन्ने कुराको सङ्केत हो?
होइन, विरोध र समर्थनको कुरै भएन। नेपाल देशलाई कसैले चाहिँ नेपाल देश एकदम अधोगति मात्रै गयो भन्दैछ भने स्वाभाविक रूपमा हामीले के भन्नुपर्छ भने हिंसाको बीचमा, अस्थिरताको बीचमा, राजनीतिक द्वन्द्वको बीचमा, संविधान निर्माण गर्न नसकेर झगडा गरेको समयमा, संविधान बल्ल बल्ल सबै मिलेर लेखेको बेलामा, मधेस पहाडको बीचमा द्वन्द्व भएको कालखण्डमा, यस्तो बेलामा पनि नेपाल देशले कहीँ न कहीँ आशाको दियो बालेको थियो र नेपाल देशमा कहीँ न कहीँ केही न केही भएका प्रगति यो यो छन् भनेर स्मृति गराउने हाम्रो कर्तव्य हो नि त।
जस्तो श्वेतपत्रमा आर्थिक अनुशासन कायम राखिएन, आर्थिक अनुशासन तोडियो, त्यसका कारणले अर्थव्यवस्था यति कमजोर भयो भनेर उल्लेख गरिएको छ। आर्थिक अनुशासन तोड्ने कुरामा कङ्ग्रेस कतिको जिम्मेवार छ?
अब अहिलेको अर्थतन्त्र जतिसुकै हामीले बलियो भनेर भन्दै गर्दा पनि यति बलियो छैन कि हाम्रा कामहरू, जिम्मेवारीहरू पुरा भएका हुन्। कमजोर भन्दै गर्दा पनि यति कमजोर छैन कि हामी खुट्टामा टेक्न नसक्ने, एकदम अहिलेको अहिले ढल्ने लड्ने भन्ने अवस्था होइन। अहिले हाम्रो अर्थतन्त्रको बारेमा चाहिँ हामीले हाम्रो श्वेतपत्रका बारेमा हामीले राखेको विवरणमा पनि उल्लेख गरेका छौँ कि हामी यो श्वेतपत्रमा रहेका कमजोरी उल्लेख गर्दै गर्दाखेरि जे जे टिपोट गरिएको छ ती सबै कुराहरूसँग हाम्रो पुरै विमति छ भन्ने होइन। जस्तो कि हामीले उल्लेख गरेका छौँ कि अर्थतन्त्रको आकार सानो छ भनेर श्वेतपत्रमा भनिएको छ, त्यो वास्तविकतै हो। निजी होस् या सरकारी दुईटै क्षेत्रमा पुँजी निर्माणको गतिमा सुस्तता छ, त्यो पनि स्वाभाविक हो, भएको तथ्य नै श्वेतपत्रमा उल्लेख भएको हो। रोजगारीको अवसर पर्याप्त मात्रामा सिर्जना नभएको अवस्था, या कतिपय समयमा गैर बजेटरी खर्च बढाइएको तपाईँले अघि उल्लेख गरे जस्तै अनुशासनको प्रसङ्गको विषय, अथवा राजस्वलाई चुहावट हुँदै गर्दाखेरि त्यसलाई अनुसन्धान गर्ने, त्यसलाई नियन्त्रण गर्ने कार्य प्रभावकारी हुन सकेको छैन भन्ने कुराको सत्यता, या वैदेशिक सहायताको उपयोग चाहिँ हामीले प्रभावकारी ढङ्गले नेपाल देशले गर्न अहिले पनि सकिरहेको छैन भन्ने अवस्था, यी सबै कुरा विवरण त्यसमा छन्। तर हामीले त्यो विवरण हुँदै गर्दाखेरि के बिर्सनुहुन्न भने यस्ता नकारात्मक सूचकहरू जे छन् यी हाम्रो अर्थतन्त्रमा रहेको कमजोरी जे हो त्यो उल्लेख हुँदै गर्दाखेरि सँगैमा नेपाल देश आज बितेको 25-26 वर्षमा 46 सालको परिवर्तन पछाडि केही राम्रा प्रयत्नहरू, केही साझा सङ्कल्पहरू, कुनै राम्रा कुरा काङ्ग्रेसका कारण भयो होला, कुनै राम्रो कुरो एमाले या अरू पार्टीका कारण भयो होला, तर नेपाल देशले केही न केही गरेका सार्थक प्रयत्न र अगाडि बढेको कुरालाई पनि उल्लेख गर्नुपर्छ। त्यसले के गर्थ्यो भन्दाखेरि भने नराम्रो मात्रै छ है भनेर कसैलाई निराशा हुन लाग्यो भने होइन, राम्रो राम्रो कुरा यो पनि भएको रहेछ भन्ने कुरालाई उल्लेख गर्ने कर्तव्य त सरकारको हो नि त, सरकारको हुन्थ्यो नि त।
भनेपछि यो एकअर्कालाई आरोप लगाउने चुनावका बेला हुने भाषणभन्दा खास फरक भएन भन्ने नै हो तपाईँहरूको कुरा। अझ तपाईँहरूले त यसलाई घोषणा पत्र भन्नुभएको छ, लालपत्र नै भन्नुभएको छ। तर यो घोषणा, यो तपाईँहरूको धारणा पत्रमा नि जस्तो 62-63 को आन्दोलनपछि लामो समय चाहिँ कम्युनिस्ट प्रधानमन्त्रीहरूले शासन गरे, कङ्ग्रेसले थोरै समय शासन गर्यो भनेर पन्छिन खोजेको जस्तो जस्तो पनि देखिन्छ।
अब हजुर, होइन, पन्छिने नपन्छिने कुरै भएन। हामीले उहाँहरूले खराबी मात्रै देखाउनु भयो अर्थतन्त्रको। हामीले खराबी त छ, तर खराबी मात्रै होइन, राम्रा कुरा पनि छ भनेर हामीले देखायौँ। कुरो त त्यति हो।
यो खराबी छ भन्नु पनि स्वीकार्नु हो, खराबी चाहिँ किन आयो यसको पनि समीक्षा हुनुपर्ने हो कि?
निश्चय नै त्यो त कुरै भएन। र खराबी संसारको अहिले मैले तपाईँले प्रश्न गरिरहँदा रविन्द्रजीलाई सोधेँ भने संसारको कुनै अर्थतन्त्रको नाम दिन सक्नुहुन्छ जहाँ कुनै खराबी छैन भन्यो भने तपाईँले दिन सक्ने कुनै देशको नाम छ र? छैन नि, स्वाभाविक छ नि। हरेक देशको अर्थतन्त्रमा चाहिँ कमजोरी हुन्छ, खराबी हुन्छ। तर नेपाल जस्तो देश जसले चाहिँ 60-65 वर्ष यता राजनीतिक अस्थिरता भोग्यो, त्यसको अर्थतन्त्र खराबी नहुने कुरै भएन। जुन देशले बितेको 25 वर्ष यता चाहिँ मुलुकमा प्रगतिको यात्रा सुरु गर्दै गर्दा 46 साल पछाडि 23 वर्ष अगाडि यो देशले हिंसा बेहोर्न सुरु गर्यो। 49-50देखि हामी समृद्धिको यात्रामा अलिक घनीभूत भएर लाग्यौँ। तर 52 सालदेखि होइन र यतै मानिस मारिएको, उतै मारिएको, सशस्त्र विद्रोह नेपाल देशमा माओवादी हिंसा सुरु भएको त्यो कालखण्ड त्यही बेला हो। यही बेलाको बिचमा चाहिँ दरबार हत्याकाण्ड भइसके पछाडि चाहिँ राजाले कदम चालिसकेर प्रत्यक्ष शासन सुरु गरेको यही बेला हो। यही बेलामा तपाईँको चाहिँ संविधान निर्माण, नयाँ संविधान निर्माणका लागि, गणतन्त्र स्थापनाका लागि, राज्यको पुनर्संरचनाका लागि नेपाल देशले आन्दोलनमा समय व्यतीत गरेको यही बेला हो। संविधानसम्म लेख्न नसकेर हाम्रो मुलुकको 4वटा वर्ष चाहिँ हामीले चाहिँ खेर फालेको पनि यही कालखण्डमा हो। त्यसपछि फेरि अर्को 2 वर्ष हामीले नेपालको समृद्धिमा घनीभूत भएर सारा एकताबद्ध भएर जाने भन्दा पनि संविधानको एउटा पुस्तक लेख्नमा पनि 2 वर्षमा खर्च थप गरेको यही बेला हो। त्यसपछिका फेरि केही वर्ष, 1 वर्ष 2 वर्ष हामीले केमा लगायौँ भन्दा स्थानीय प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न गर्नतिर लगायौँ। त्यसकारण यी सारा जटिलता हल गरिसके पछाडि चाहिँ निराशा सुरु हो नेपाल देशको समृद्धिमा। हामीले चाहिँ अहिले यस बिचमा यत्रो प्रतिकूलताको बिचमा जे गरेका छौँ, हामीले केही न केही गरेका थियौँ। अब त बडा अनुकूल अवस्था भयो। अब संविधान लेख्नु छैन, अब हिंसाबाट शान्तिमा जानु छैन, अब गणतन्त्र स्थापना गर्नु छैन, अब सङ्घर्ष गर्नु छैन, अब त सिर्जना हो, रचना हो, समृद्धिको यात्रामा जाने हो। त्यसकारण अहिलेसम्म यो चाहिँ भएको थियो है भनेर भन्ने कर्तव्य राज्यको हुनुपर्नेमा ढिकुटी रित्तो छ भनेर उल्लेख गर्ने कुरा, अथवा नेपालको अर्थतन्त्रमा खालि गरिबी बढेको छ भन्ने कुरा, या व्यापार घाटा मात्रै बढेको छ भन्ने कुरा, ती तथ्य आउँदै गर्दा सकारात्मक तथ्यहरू किन आएनन्, किन छोपियो? सकारात्मक तथ्य हेर्नु, वास्तवमा प्रतिपक्षले होइन, सरकारले चाहिँ सकारात्मक तथ्यहरू देखाउनु पर्ने हो। तर यहाँ चाहिँ प्रतिपक्ष चाहिँ जिम्मेवार भएर तपाईँहरू निराश बनिहाल्न जरुरी छैन है अर्थमन्त्रीजी, प्रधानमन्त्रीजी, ढिकुटी यतिको अवस्थामा छ भनेर प्रतिपक्षले पो यहाँ चाहिँ सकारात्मक तथ्य पेश गर्नुपर्ने अवस्था आइपुग्यो।
जस्तो तपाईँहरूले धारणापत्रमा समावेश पनि गर्नुभएको छ, हामी शून्य ग्राभिटीबाट भनौँ न, एक प्रकारको आर्थिक अवस्था चाहिँ आर्थिक हैसियत देशको शून्य भएको बेला चाहिँ हामीले काम सुरु गरेर अनि जस आफूले नै लिन खोजेको भनेर कम्युनिस्टहरूले त्यो गरे अथवा यो सरकारले त्यो गर्यो भन्नुभएको छ। यो भनिरहँदाखेरि यसभन्दा अगाडि जस्तो फेरि आर्थिक अनुशासनको प्रसङ्ग आउँछ, कङ्ग्रेसले अख्तियारको दुरुपयोग गर्नेहरूलाई उन्मुक्ति दिने, करछली गर्नेलाई संरक्षण दिने जस्ता कामहरू मा चाहिँ चुप लागेर बस्यो अथवा उनीहरूलाई संरक्षण गर्यो भन्ने आरोपहरू पनि तपाईँहरूसँगै आउँछन्।
अब अख्तियार दुरुपयोग गर्ने कुनै अमुक व्यक्तिलाई कारवाही गर्ने भन्ने शर्त नेपाली काङ्ग्रेस पार्टीले नभएर निश्चित निकायहरू छन्। मैले तपाईँको प्रश्नमा अलिक प्रश्न हुन चाहेँ, जस्तो कुन घटनाको सन्दर्भमा भन्नुभयो, जस्तो अख्तियारको प्रयोग गर्दा दुरुपयोग गर्दा कसैलाई उन्मुक्ति काङ्ग्रेसले भन्नु जस्तो।
होइन, जस्तो अख्तियार दुरुपयोग गर्नेहरूलाई पनि कङ्ग्रेस नेतृत्वको सरकारले संरक्षण दियो, करछली गर्नेहरूलाई संरक्षण दियो भन्ने आरोपहरू त कङ्ग्रेसमाथि आउँछन् नि। यो त सिधै आर्थिक अनुशासनसँग जोडिएको कुरा हो।
अब श्वेतपत्रमा उहाँहरूले त्यो प्रकृतिको आरोप लगाउनु भएको चाहिँ मैले पढिनँ, तपाईँको प्रश्नबाट सुने। त्यो हुँदै गर्दा मैले तपाईँलाई जवाब दिन सजिलो के हुन्छ भने कुन अमुक घटनामा कुन अमुक व्यक्तिलाई काङ्ग्रेसले त्यसरी काङ्ग्रेसको सरकारले दिएको तपाईँले भनिदिनु भयो भने मलाई प्रश्न सजिलो हुन्छ नि।
होइन, यसो जस्तो श्वेतपत्रका बारेमा विभिन्न टीका टिप्पणीहरू आउँदाखेरि चाहिँ श्वेतपत्रले अर्थतन्त्र ध्वस्त छ भनिरहँदा श्वेतपत्रको विरोध गर्नेहरूले पनि हुन त कङ्ग्रेसले चाहिँ आर्थिक अनुशासन तोडेकै हो, करछली गर्नेहरूलाई उन्मुक्ति दिएकै हो कङ्ग्रेस नेतृत्वको सरकारले भन्ने टिप्पणीहरू आए। यी टिप्पणीहरूलाई मैले आधार बनाएर तपाईँलाई सोध्दैछु यो प्रश्न।
त्यही त, कर छली गर्नेलाई छुट दिने भन्ने कुराको आउँदै गर्दाखेरि जवाब दिनलाई सजिलो मलाई कहाँबाट हुन्छ भन्दा कुन ठाउँमा कुन सन्दर्भमा कुन व्यक्तिले कहाँ के कति मात्राको कर छली गर्दा काङ्ग्रेसले निर्णय गरेर कहाँ कसलाई उन्मुक्ति दियो भन्ने जवाब दिन मलाई सजिलो हुन्छ नि त। प्रश्नै अस्पष्ट भयो मेरो लागि त यो, किनभने कर छलीको सन्दर्भ कहाँको कुन घटना लिएर उद्धृत गर्नुभएको तपाईँले प्रश्न गर्दा केही
एउटा घटनासँग मात्रै नजोडौँ न, कङ्ग्रेस यति लामो समयसम्म सरकारमा बस्यो, यो देशमा भ्रष्टाचारका कति घटना भए ती घटनाहरू सम्झ्यौँ र आर्थिक अनुशासनको जवाब त्यहाँबाट दिनुहोस्। कङ्ग्रेस नेतृत्वले भ्रष्टाचार गर्नेहरूलाई संरक्षण गरेको कुरा अथवा कङ्ग्रेसमै भएका कतिपय नेताहरूले भ्रष्टाचार गरेर सजाय भोग्नु परेका कुराहरू यी सम्झिँदा पनि हुन्छ तपाईँले जवाब दिनका लागि।
अब जस्तो कि तपाईँलाई पनि मैले प्रश्न्याउँ, यो आशंका राख्नलाई प्रश्न्याउँ, यो देशमा चाहिँ 46 सालको परिवर्तन पछाडि भ्रष्टाचार निवारणको सन्दर्भमा सबैभन्दा बलियो कानुन निर्माण नेपाली कङ्ग्रेसको सरकारमा को पालामा भएको हो। त्यो कानुनलाई पढेर वाचन गर्दै गरेको तात्कालीन कानुन मन्त्रीले कार्यवाहक गृहमन्त्रीको रूपमा वाचन गर्ने चिरञ्जीवी वाग्ले वाचन गरेर प्रस्तुत गर्ने उहाँ हुनुहुन्थ्यो। काङ्ग्रेसको सरकारले प्रस्तुत गरेको त्यो कानुन थियो र त्यही कानुनको बदौलत सबैभन्दा पहिले कुनै राजनीतिज्ञ जेल जानुभयो भने त्यही वाचन गर्ने चिरञ्जीवी वाग्ले जेल जानुभयो। अब यो तथ्य कसैलाई स्मृति छैन भने स्मृति गराउने कर्तव्य मैले पुरा गरेँ। अब काङ्ग्रेस आफूले कानुन पनि निर्माण गर्छ र त्यो कानुनको तहत कसैले गल्ती गर्छ भने कानुन प्रस्तुत गर्ने मानिस आफै पनि जेल गएको उदाहरण छ भने मलाई अर्को उदाहरण भन्ने मैले प्रस्तुत गर्नुपर्छ जस्तो लाग्दैन। किनभने अब कानुनले गर्ने हो, काङ्ग्रेसले गर्ने होइन, तर कानुन बनाउने कर्तव्य काङ्ग्रेस या कुनै अरू दलले सरकारमा रहँदा गर्ने हो। त्यो कानुन बनाउने कर्म भएको छ कि छैन भन्दा भएको छ। त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा काङ्ग्रेसकै मानिसहरू जेल गएका छन् कि छैनन् भन्दा गएका छन्। भनेपछि त्यसको अर्थ नेपालमा भ्रष्टाचारको नियन्त्रण एकदमै कडै कडाउ राम्रोसँग भएको छ, भ्रष्टाचार एकदम शून्यतामा पुगेको छ भन्ने त बिल्कुलै होइन, तर त्यो दिशामा प्रयत्नहरू भएका छन् भने भएको प्रयत्नलाई पनि देख्नुपर्छ।
कानुन कार्यान्वयन गर्ने कुरामा कङ्ग्रेसले अब केही कामहरू गर्यो भन्ने उदाहरणै प्रस्तुत गरिसक्नुभयो, तर कानुन कार्यान्वयन हुनै गाह्रो छ नेपालमा भन्ने टिप्पणीहरू पनि आउने गरेका छन्। जस्तो विभिन्न कानुनहरू बन्ने, भ्रष्टाचार सम्बन्धी पनि कडा कानुन बन्ने अथवा सरकारले निर्माण गरेका यी निकायहरू, भ्रष्टाचारका विरुद्धमा छानबिन गर्न बनेका निकायहरू, अख्तियार छानबिन गर्न बनेका निकायहरू पनि कानुन पनि बनाउने, निकायहरू पनि बन्ने, तर कडा रूपमा कार्यान्वयनमा नजाने, एक्सनमै चाहिँ नजाने, यो एकदमै सबै कुरामा भनौँ न कडाइ चाहिँ नहुने के, यस्तो कुराको सुरुवात भनौँ न यस्तो चाहिँ किन चलिरहेछ देशमा?
अब चाहिँ सबै कुरा निर्धारित केबाट हुन्छ भने इच्छा शक्तिबाट हुन्छ। निर्माण सकारात्मक रूपमा भएका कुराहरूलाई हामीले देख्ने र सबैले सघाउने कुरा भयो भने त्यसले के गर्छ भने त्यो वातावरण बन्नलाई मार्ग प्रशस्त गर्छ। मैले अघि उदाहरण पनि दिइहालेँ कि कानुन थिएन, त्यसलाई निर्माण गर्ने कर्म कङ्ग्रेसको पालामा कसरी भयो, कङ्ग्रेसकै नेता कसरी जेल जानुभयो, मैले उदाहरण पनि प्रस्तुत गरेँ। यसको अर्थ नेपालमा सबै चाहिँ कानुनको दायरामा सबै दृश्यहरू आएका छन्, कानुनको नजरले सबै देखिएका छन्, कानुनले सबै कुरामा दण्डित गरेका छन्, त्यो बिल्कुल होइन। अहिले पनि कैयौँ राजनीतिज्ञ या कैयौँ प्रशासकहरू छन् नि त जस्तो कानुनको दायरामा नपरिसकेको, काङ्ग्रेसको घरभित्र मात्रै होइन नि त, अरू अरू ठुला हाम्रोभन्दा अहिले अलिक फराकिलो भएको घरभित्र पनि छन् नि त। टुँडी खेलमा उभिएर फलानु नेता चाहिँ एक नम्बरको भ्रष्टाचारी भनेर हिजो एमाले र नेकपा माले भएको बेलामा टुँडी खेलमा उभिएर कुन नेताका बारेमा एक नम्बरको भ्रष्टाचारी घोषित गर्नेहरूले ती नेतालाई कुन ठाउँमा राखे भनेर मैले अहिले आरोपित गर्नु हुँदैन, किनभने कानुनी प्रक्रियाभित्र कानुनको नजरबाट उहाँ पर्नु भएन होला। तर चाहिँ के भने त्यो घटनाले, घोषणा गर्ने घटनाले के पुष्टि गर्यो भने कानुनी दायरामा नआइरहँदै गर्दा पनि त्रुटि गरिएका घटना थुप्रै छन्। त्यसकारण अहिलेको सन्दर्भमा हामीले के हेर्नु पर्यो भने दण्डित गर्ने प्रक्रियै रहेन रहेछ, होइन, दण्डित गर्ने प्रक्रिया कानुन बनाइएको रहेछ जसले कतिपयलाई दण्ड पनि गरेको रहेछ, तर कतिपयको सन्दर्भमा अझै पनि त्यसले प्रभावकारी ढङ्गले काम गर्न नसकेको, त्यसले प्रभावकारी ढङ्गले चाहिँ नियन्त्रणमा लिन नसकेको तथ्य रहेछ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। अर्थात् यात्रा केही सुरु भएको रहेछ प्रगतिको, अब त्यो यात्रालाई अझै घनीभूत बनाउन गम्भीर भएर जानुपर्छ। हामीले त्यसरी श्वेतपत्रको बारेमा केही भएको छैन होइन भनेर सारा केही भएको छैन भन्ने सूचकाङ्क राखिरहँदै गर्दा हामीले भनेको केही भएको छ तर पर्याप्त भएको छैन, जति भएको छ त्यसलाई थप मलजल गरेर अगाडि जाउँ। त्यसैले श्वेतपत्रको बारेमा हामीले धारणा पनि त्यसरी नै राखेका छौँ।
जस्तो तपाईँहरूले सार्वजनिक गर्नुभएको धारणा पत्रमा चाहिँ विभिन्न उपलब्धिहरू पनि समेटिएका छन्, ती उपलब्धिहरू कङ्ग्रेस एक्लैका हुन्?
हेलो,
हजुर, सुन्दै हुनुहुन्छ नि?
तपाईँहरूले सार्वजनिक गर्नुभएको धारणापत्र छ नि, धारणापत्रमा चाहिँ केही उपलब्धिहरू पनि समेट्नु भएको छ।
उपलब्धिको
ती उपलब्धिहरू कङ्ग्रेसका नेतृत्वमै भएका हुन् भन्ने दाबी गर्नुभएको छ। कङ्ग्रेसका मात्रै उपलब्धि हुन् ती?
होइन, कङ्ग्रेसको मात्रै भन्ने शब्द त कहीँ पनि छैन। तर हामीले के भनेका छौँ भने नेपाली कङ्ग्रेसको नेतृत्वमा बितेको 25 वर्षमा भएका केही उपलब्धि भन्दै गर्दा दुईटा ढङ्गले नेपाली कङ्ग्रेस निरन्तर नेतृत्वमा छ। अहिले मैले तपाईँलाई भने अहिले पनि नेपाली कङ्ग्रेस मुलुकको नेतृत्वमा छ। कुन कोणबाट भन्नुहुन्छ भने नेतृत्व दुईटा ढङ्गले हुन्छ। एउटा भौतिक रूपमा हुन्छ, नेपाली कङ्ग्रेस आफैले नेतृत्व गर्ने, व्यक्तिले नै नेपाली कङ्ग्रेसको निश्चित व्यक्तिहरूले अर्थ मन्त्रालय या निश्चित व्यक्तिले प्रधानमन्त्री कार्यालय चलाएर। अर्को हुन्छ नेपाली कङ्ग्रेसको नीतिले नेतृत्व गर्ने। अहिले पनि नेपाली कङ्ग्रेसले विश्वास गरेको आर्थिक उदारीकरणको बाटो, उदार लोकतन्त्रको बाटो, संसदीय व्यवस्थाको बाटो, त्यो बाटोमा नेतृत्व भइरहेको छ। भनेपछि बितेको 25 वर्षमा जस्तो मैले तपाईँलाई हाम्रो श्वेतपत्रमा हामीले राखेर पनि उल्लेख गरेका थियौँ कि हामीले 48 सालमा जुन बेला चाहिँ पहिलो चाहिँ निर्वाचित सरकार गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बन्यो, त्यो बेलामा चाहिँ गरिबीको रेखा मुनिको चाहिँ नागरिकको प्रतिशत चाहिँ 49% थियो। र अहिले एक वर्ष अगाडिको तथ्याङ्क हामीले राखेको छौँ, 2073 सालमा आइपुग्दै गर्दा त्यो 21%मा आयो। भनेपछि यो 25 वर्षको बिचमा हामीले अङ्गीकार गरेको संसदीय व्यवस्थाको बाटोबाट, हामीले विश्वास गरेको खुला बजार अर्थव्यवस्थाको बाटोबाट भएको त्यो प्रगति हेर्नु पर्यो नि। जस्तो मैले तपाईँलाई भन्दै गर्दा तपाईँ र म अहिले चाहिँ जुन सञ्चार माध्यमबाट बोलिरहेका छौँ, यो सञ्चार माध्यम यही 25 वर्षको बिचको उपलब्धि हो। आज हिजो एउटा मात्रै रेडियो नेपालबाट चाहिँ मानिसहरूले समाचार सुन्नु पर्थ्यो, आज केही न 500 भन्दा बढी चाहिँ रेडियो स्टेसनहरूबाट सुनिन्छ। के यो उपलब्धि काङ्ग्रेसले या एमाले या माओवादीले या राप्रपाले सबैले हामीले हासिल गरेको प्रगति हो भनेर श्वेतपत्र मार्फत सम्झिनु पर्ने, अहिलेको पुस्तालाई सम्झाउनु पर्ने होइन र? एउटा टेलिभिजनबाट बोल्थ्यौँ, सुन्थ्यौँ, आज दर्जनौँ टेलिभिजन आएका छन्। निश्चित केही अस्पतालहरू थिए, आज दर्जनौँ अस्पतालहरू आएका छन्। हिजो मैले तपाईँलाई भन्दै गर्दाखेरि 46 सालको परिवर्तन अगाडि 1098वटा ठ्याक्कै स्वास्थ्य चौकी थिए, आज 4116वटा चाहिँ 2073 सालको सम्मको तथ्याङ्कले भन्छ 4116वटा चाहिँ तपाईँको चाहिँ स्वास्थ्य केन्द्रहरूको चाहिँ विस्तार भएका छन्। हिजो टेलिफोनको लाइन, अहिले जुन टेलिफोनबाट तपाईँ र म बोल्दैछौँ, 71,560वटा टेलिफोन ठ्याक्कै त्यतिवटा छ ल्यान्डलाइनको हिसाबमा जाँदा। अब अहिले 2 करोड 78 लाख बराबर चाहिँ तपाईँको चाहिँ टेलिफोनको कुरा, त्यसपछि के अरे हाते मोबाइलको कुरा, यी सबै गर्दै गर्दाखेरि झन्डै 3 करोडको एराउन्डमा चाहिँ अहिले पुगेको छ। यी भएका कुरा ब्याङ्किङ क्षेत्रमा चाहिँ हिजो 5वटा मात्रै ब्याङ्किङ र वित्तीय संस्थाहरू थिए, आज 117वटा पुगे। यी विषयहरूलाई चाहिँ हामीले वास्तवमा भएको प्रगति जे छ प्रगतिलाई पनि देख्नुपर्छ। त्यसकारण हाम्रो भनाइ मात्रै के हो भने अर्थतन्त्रमा कमजोरी छैन, समस्या छैन भन्ने होइन, समस्या छ, समस्या थियो, समस्यालाई चिर्दै जाँदै गर्दा भएका प्रगतिलाई पनि देख्दै जाउँ भन्ने मात्रै कुरो हो।
यो तपाईँहरूको धारणा आइरहँदाखेरि यसले एउटा चुनावी एजेन्डा बोकेको जस्तो रस पनि दिन्छ। यो चुनावका बेला यसरी जनतालाई हाम्रो उपलब्धि यो छ भनेर सार्वजनिक गर्न पाए यसको परिणाम अर्कै आउँथ्यो कि?
होइन, चुनावमा प्रस्तुत भयो भएन, चुनावमा चाहिँ भएको भए फाइदा घाटा के हुन्थ्यो अर्को कुरा हो। हरेक कुरालाई चुनावसँग पनि घाँसेर हेर्नु न। अहिले तपाईँको चाहिँ नेपाल देशको सडकमा हिँडिरहेको एउटा युवकलाई नेपाल देशको अर्थमन्त्रीले जारी श्वेतपत्र गर्दै गर्दा चाहिँ मेरो देश त सबै ध्वस्त रहेछ, तन्नम रहेछ, ढिकुटी रित्तो रहेछ, निराशा रहेछ, के भएछ भनेर आउँछ भने ऊ देश निर्माणको लागि उसमा सकारात्मक ऊर्जा जागृत नहुन सक्छ।
तर अब जनमत पाएका व्यक्तिले भनेको कुरालाई मान्छेले विश्वास गर्ने, जनमत नपाएका व्यक्तिले पार्टीले भनेको कुरालाई विश्वास नगर्ने त स्वाभाविक रूपमा होला नि।
तर उसले के भने अब चाहिँ यो त संसारमै नहुने खालको प्रश्न हो, किनभने सत्य कुरा चाहिँ हजारजनाले बोलेर सत्य हुन्छ भन्ने हुँदैन।
तर देशको अवस्थाका विषयमा त यो सत्य कुरा त यसैले मान्नु पर्यो नि,
एकजना होइन, तपाईँ र म अहिले बोल्दै गरेको रेडियो स्टेसन 46 सालको परिवर्तन अगाडि थिएन, होइन? अब कसैले जबरजस्ती थियो, जबरजस्ती कसैले थियो भन्नु त हुँदैन।
यसमा डाउट भएन।
र मैले के भने 46 सालको परिवर्तन पछाडि आएको उपलब्धिको क्रममा यो स्टेसन पनि खडा भयो भनेर मैले भन्दै गर्दाखेरि अर्थमन्त्रीजीले यो श्वेतपत्रमा हाल्नुभएको थिएन, श्वेतपत्रमा अहिलेको यो प्रगति हाल्नुभएको थिएन। त्यसो भए अहिले सुनिरहनु भएको श्रोताले श्वेतपत्रमा चुनाव जितेको मान्छेले चाहिँ सरकार चलाउँदैछन्, चुनाव जितेकाहरूले चाहिँ श्वेतपत्रमा चाहिँ के भन्दाखेरि भने यतिको एफएम स्टेसन अथवा चाहिँ ब्याङ्कहरू, अस्पतालहरू, निजी क्षेत्रमा भएका विकासहरू, आजको सन्दर्भ उत्पादन भएका हिजो चाहिँ के भन्दाखेरि 227 मेगावाट बिजुली उत्पादन भएको थियो, अहिले तपाईँको चाहिँ लगभग 1000को एराउन्डमा पुगेको छ। अबको 2 वर्षमा 3000 22 3200 पुग्दैछ भनेर चुनाव हारेको मान्छेले भनेको कारणले होइन भनेर भन्ने हो। र हिजो 9% मान्छेको घरमा बिजुली बत्ती बलेको थियो, आज बिजुली बत्ती तपाईँको चाहिँ 9% बलेको ठाउँबाट आज बिजुली बत्ती बाल्नेहरूको सङ्ख्या चाहिँ 74% 75% पुगेको छ। भनेपछि चुनाव हारेको मान्छेले भन्यो त्यसकारण बत्ती हाम्रोमा बलेको होइन भनेर कसैले भन्छ भने त्यो त अब मेरो बुझाइमा कमजोरी रह्यो भनेर मै आफै त्यसलाई स्वीकारौँ।
त्यसो भन्दा पनि तपाईँहरूले जनमत पाउनु भएको छैन यतिखेर। जनमत नपाउनु भनेको तपाईँहरूप्रति जनताको विश्वास घटेको छ र तपाईँहरूले अहिले यसो भनिरहँदाखेरि सरकारले भनेको कुरामा नै बढी विश्वस्त होलान्, किनभने उनीहरूलाई विश्वास गरेका छन्। यो प्रसङ्गलाई मैले जोड्न खोजेको।
मैले यहाँनिर के प्रश्न भन्दाखेरि भने जनमत पाएको छैन भन्ने या पाएको छ भन्ने हिसाबले सोच्नुभन्दा यसलाई
जस्तो देशको अवस्था त कङ्ग्रेस लामो समय कङ्ग्रेस नेतृत्वमा रह्यो भन्ने कुरामा त जनता जानकार छन् नै, देशको नेतृत्वमा चाहिँ।
हो, लामो समय नेपाली काङ्ग्रेसको सरकार रहेकै कारणले नेपाली कङ्ग्रेस पार्टीको कर्तव्य के भएको हो भने नेपाल देशमा केही नै भएको छैन भनेर जसले भन्छन् त्यो गलत भएको हो भनेर भन्ने हो। जस्तो मैले तपाईँलाई अरू दुई चारवटा उदाहरणहरू दिएँ भने तथ्याङ्क पल्टाएर हेऱ्यो भने हाम्रो चाहिँ औसत आयु 54 वर्ष थियो, आज 71 वर्ष 72 वर्ष पुगेको छ। यो चाहिँ वास्तवमा भएको हो कि होइन त्यसलाई हेर्नु पर्यो। हिजो बाटो चाहिँ सबै खालको बाटो जोड्दै गर्दा 7300 प्लस चाहिँ किलोमिटर बाटो थियो, आज 81,000 किलोमिटर बाटो छ। अहिले तपाईँको वेबसाइटबाट कसैले कर्णालीमा हेऱ्यो भने यो चाहिँ तपाईँको सुन्यो भने कर्णालीमा सुर्खेतबाट 234 किलोमिटर लामो बाटो चाहिँ बौद्ध लगाइसकेपछि बन्यो। तब बनेको कुरो नसम्झिने। हामीले काठमाडौँबाट धुलीखेल हुँदै बर्दिवास जाने बाटो बीपी कोइरालाले उस बेलामा शिलान्यास गर्नुभएको बाटो बन्नलाई पञ्चायतकालभरि बनेन, अनि बीपी कोइरालाले शिलान्यास गरेको बाटो बनाउनलाई जीपी कोइराला आइपुग्नु पर्यो, जापान सरकारलाई अनुरोध गरेर त्यो बाटो बन्यो। बनेको बाटो नदेख्ने, देख्नु त पर्यो नि। त्यस कारण हाम्रो भनाइ मात्रै के हो भने कि यो बिचमा चुनाव कसले जित्यो होला, चुनाव कसले हार्यो होला, कसले चाहिँ श्वेतपत्र लेख्यो होला, कसले श्वेतपत्रमा भएका कमजोरी औँलायो होला, अर्को अलग पाटो हो। तर वस्तुगत भएर त्यसलाई के हेर्नु पर्यो भने जे भएको छ, भएको तथ्य जे हो, चुनाव जितेकोले भनेको छ या हारेको छले भनेको छ भन्ने कुरै होइन। नेपाल देशमा लोकतान्त्रिक प्रणाली छ, लोकतान्त्रिक प्रणालीमा चुनाव जितेकोले सरकार चलाउँछ, यो एकदम स्वाभाविक कुरा छ। सरकार चलाउँदै गर्दा उसले कमजोरी गर्छ भने प्रतिपक्षमा रहेकोले त्यो कमजोरीलाई औँल्याउँछ। अब कमजोरी औँल्याउँदै गर्दाखेरि चुनाव जितेकोले भनेको कुरो चाहिँ सही हो, चुनाव हारेकोले भनेकोले गलत हो भनेर त प्रजातन्त्रै बुझेन। प्रतिपक्षले कमजोरी जे छ त्यसलाई औँल्याउनुपर्छ। प्रतिपक्ष भनेको एउटा ऐनाको रूपमा पनि प्रस्तुत हुनुपर्छ। निराशाको कुरा चाहिँ वास्तवमा विपक्षले चाहिँ निराशा कुरा गरेको हुन्छ कतिपय ठाउँमा। यो देश बिग्रियो, देश खत्तम भयो, देश डुब्यो भनेर विपक्षले भन्यो भने सरकारमा बस्नेले के भन्नुपर्छ भने, ए विपक्ष, चुनाव हारेर तिमी निराश भयौ, ल सुन, देश अब अगाडि बढ्दैछ, तिमी पनि आऊ, उठ, जुरुक्क उठ, पछि लाग, सँगसँगै अगाडि बढ, सरकारले भन्नुपर्छ। तर यहाँ त के भइरहेछ भने सरकार अर्थ मन्त्रालय चलाएर ढिकुटी रित्तो भनिदिने, ढिकुटीमा खाली छ पैसा केही छैन भनेर भनिदिने, देश सबै नकारात्मक सूचकहरू मात्रै छ भनिदिने, निराशाको कुरा मात्रै त्यहाँबाट बाँडिदिने, अनि बाहिर बसेर हामीले ए अर्थमन्त्रीजी निराश नहुनुहोस्, अब एक अगाडि बढ्नुहोस्, तपाईँहरूले सरकार चलाउन पाउनु भएको छ, यस बिचमा यो यो कामहरू भएका थिए भनेर हामीले चाहिँ सम्झाइदिनु पर्ने बडा उल्टो भएको छ।
तर हाम्रो देशको ट्रेन्ड कस्तो छ भने म एउटा तपाईँले आउट अफ ट्र्याकबाट एउटा जानकारी सुनाएँ। जस्तो अहिले खानेपानी मन्त्री बिना मगरले चाहिँ काठमाडौँवासीलाई आगामी दसैँभित्र मेलम्चीको पानी खुवाउँछु भन्नुभएको छ र मिडियाहरूमा प्राथमिकताका साथ बिना मगरले काठमाडौँवासीलाई मेलम्चीको पानी दसैँभन्दा अगाडि खुवाउने भन्ने समाचारहरू आइरहेका छन्। तपाईँले यति भन्दा बुझिसक्नुभयो होला, काठमाडौँ मेलम्ची खानेपानीका लागि, काठमाडौँका वासीलाई मेलम्ची खानेपानी खुवाउनका लागि उहाँको इफोर्ट के छ होला, तर उहाँले खुवाउँदै हुनुहुन्छ।
निश्चय नै तपाईँले बडा सही उदाहरण दिनुभयो कि अहिले रेडियो सुनिरहनुभएका अथवा सामाजिक सञ्जाल चलाइरहनुभएका पछिल्लो पुस्ताकाहरूलाई के पर्न सक्छ भने बाफ्रे, यो सरकार बनेको लगत्तै पछि आउँदो दसैँदेखि मेलम्चीको पानी मजाले खान पाइने भयो काठमाडौँमा भनेर उहाँहरूलाई परेको हुन्छ। भन्दै गर्दा हामीले त्यसमा आपत्ति केही पनि जनाउँदैनौँ, हामीले खुसी मान्छौँ कि मेलम्चीको पानी काठमाडौँ आइपुग्यो। त्यो बेलामा नेपाली काङ्ग्रेस पार्टीको कर्तव्य के हो भन्दा होइन, मेलम्चीको पानी यो आउँदै गर्दाखेरि हामीले पानी खाँदै गर्दाखेरि सम्झौँ है, त्यो कालखण्ड सम्झौँ है, कृष्णप्रसाद भट्टराईले परिकल्पना गरेर मेलम्चीको पानी ल्याउने भनेर 2 दशक अगाडि राखेको सपना सम्झौँ भन्ने हाम्रो कर्तव्य हो। अब हामीले त्यो कर्तव्यलाई सम्झाउनतिर लाग्यौँ भने कसैले हामीलाई भन्ला, तपाईँले अघि भने जस्तै कि चुनाव जित्नेले भनेको हो दसैँसम्म आउँछ भनेर काङ्ग्रेसले कहाँ ल्याएको भन्यो भने त्यो त भन्नेको पनि कमजोरी हामी भनेर भन्दैनौँ, हामीले
तर मैले उदाहरण पेश गरेको चाहिँ बिना मगरले नै खुवाएको हुन्छ पानी, हाम्रो देशमा त्यो छ ट्रेन्ड भन्न खोजेको मैले चाहिँ। मेरो उदाहरण चाहिँ त्यो टाइपबाट थियो, तपाईँको पनि सही छ यसमा विश्लेषण।
होइन। त्यसमा त के हो भने सञ्चार माध्यमहरू पनि गम्भीरतापूर्वक ख्याल गर्नुपर्ने पाटो चाहिँ के हो भने वास्तविक वस्तु सत्य तथ्य के छ भन्ने कुरालाई हो। हिजो कुनै पनि परियोजना आज सफल भयो भने स्वाभाविक छ कि किन सिडिओ कार्यालयमा जाँदै गर्दाखेरि एउटा नागरिकले नागरिकता बनाउन जाँदै गर्दा तिम्रो नाम के भनेर भनेर मात्रै बनाउँदैन, तिम्रो आमाको या बाबाको नाम के हो पनि किन सोध्छन्? मालपोतमा जग्गा पास गर्न जाँदै गर्दा तिम्रो हजुरबाउको नाम पनि के हो भनेर हजुरबा हजुरआमाको नाम पनि किन लेख्छन् भन्दै गर्दा त्यो एउटा सानो ऋणको कुरामा पनि तीन पुस्ता गाँसिन्छ भने एउटा समृद्धिको कुरामा त स्वाभाविक छ त्यसको पृष्ठभूमि गाँसिन्छ, गाँसिनुपर्छ। अहिले मेलम्चीको पानी आउँदैछ, हामीले खुसी मानौँ। हामी के कुरा बेखुसी हुँदैनौँ भने मेलम्चीको पानी आउने कुरालाई अहिलेको कुरामा कहीँ अवरोध नगरिकन ल्याएर धारामा उहाँहरूले गिराइदिने काम गर्नुभयो भने हामी खुसी हुन्छौँ। अलग कुरा हो, सुन्दै गरेको नागरिकले थाहा नपाउनुहोस् केही छैन कि काङ्ग्रेसले कसरी कसरी मेलम्चीको पानी ल्याउने कुरामा परियोजना सुरु गर्यो, परिकल्पना गर्यो, कसरी कसरी अरबौं रुपियाँको लगानी गराएर त्यहाँको अप्ठ्यारोहरूलाई चिर्दै अनेक कालखण्डमा गुज्रेर काठमाडौँमा पानी आइपुग्यो। कुनै अहिले सुन्दै गरेको मतदाताले, युवा साथीले सम्झिनु भएन अरे काङ्ग्रेसलाई भने पनि हामीलाई आपत्ति छैन। तर त्यो नागरिकको जीवनमा त्यो मेलम्चीको पानीले कम्तीमा काठमाडौँको नागरिकले राम्रो पानी, स्वच्छ पानी, मेलम्ची मार्फत आएको पानी खान पायो भने हाम्रो सपना त काङ्ग्रेसको चाहना त पुरा भयो नि। त्यो भोटमा बदलेन होला, त्यो अलग कुरा हो। तर हामी के कुरामा चाहिँ दुःख मान्दैनौँ भने, खुसी मान्छौँ भने कम्तीमा हाम्रो सपना र प्रयत्नबाट त्यो सार्थकता भयो र मेलम्चीको पानी आइपुग्यो, हामी त्यस्तो कुरामा खुसी मान्छौँ।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हवस् रविन्द्र, धेरै धेरै धन्यवाद। जय नेपाल।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका प्रवक्ता युवा नेता विश्वप्रकाश शर्मा। उहाँसँग नेपाली कांग्रेसले सरकारले सार्वजनिक गरेको श्वेतपत्रमाथि हिजो धारणा सार्वजनिक गरेको थियो र यो धारणाका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिन्छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।